गाजलु आँखा अर्का कहिल्यै अब यिनीहरूलाई खोला माछा कति पक्रिँदो रहेछ म देखाउँछु। पछि अनि हामी पनि मरेपछि यस्तै त हुने यो पनि चाहिँ। Hello everyone, welcome back to my another vlog हो। I hope सबैजना तपाईँहरू सन्चै होला। सो म पनि एकदम सन्चै छु। म चाहिँ यता फुलतिर छु, हराभरा फुल फुलिरहेको छ यता त। अनि हामी चाहिँ आज टक्क लगाएर बसिरहेको छ, मलाई कुर्ने कुरिरहेको छ। अब चाहिँ जानुपर्ने हुन्छ। हामी चाहिँ एउटा मस्त ठाउँतिर घुम्न जाँदैछौँ। आजदेखि गाई चाहिँ फर्स्ट टाइम घुम्न हिँडेको हामी चाहिँ।
Oh my God, vulgar ए।
आजै भल्गर।
के अरे? के अरे?
के?
भर्खर भलग।
ल साथीभाइ, हामी चाहिँ उकालो लाग्यो होइन, मतलब हामी चाहिँ यहाँ चपनभित्र हिँडेको क्या। खासमा चाहिँ म चाहिँ यता आएको थिइनँ, जाऊँ न त भनेर आएको। हामीलाई चाहिँ त्यहाँ परसम्म अटोले ल्याइदियो। त्यसपछि चाहिँ हामी चाहिँ हिँड्दै हिँड्दै आएको। यो चाहिँ त्यहाँदेखि चाहिँ त्यहाँसम्म चाहिँ अटोले ल्याइदियो। अटो लागि त्यहाँ दाइलाई ढिलो भइसकेर गयो फर्केर। हामी चाहिँ यहाँदेखि उकालो लाग्यो साथीभाइ, त्यहाँ अलिकति मात्रै माथि छ क्या। कस्तो रहेछ, सबजना गइरहेको हुन्छ। अनि मलाई पनि जानु मन लागेर यसो टाइमको युटिलाइज गरिदिउँ भनेर चाहिँ हामी चाहिँ टक्क लाएर हिँडेको। त्यहाँ गएर चाहिँ के के हुन्छ, सायद हाम्रो फिसिङ पनि हुन्छ होला है। अरे के त्यहाँनिर खोला छ, खोला छ अरे नि, माछा पनि मार्नुपर्छ भन्ने प्लान गरेर चाहिँ हिँडेको क्या हामी चाहिँ होइन। टक्क लाएर हाम्रो खानेकुरा पनि बोकेर हिँडेको, तिनजना चारजना मस्त लाएर हिँडेको क्या। जानुपर्ने हुन्छ, कहिले कहिले रमाइलो गर्नुपर्ने हुन्छ सबै। तर घाम चाहिँ बब्बाल लागेको छ हो। घाम के साह्रो, पानी पऱ्यो भने फेरि बेलुका बेलुका यति धेरै पानी आउँछ नि हावा हुन्डरी, अनि फेरि दिउँसो चाहिँ यस्तो हुन्छ। ल साथीभाइ, हामी चाहिँ यहाँ आइपुगिसक्यौँ होइन। अन्त हाम्रो चाहिँ यो चाहिँ हाम्रो घर जाने बाटो हो कि यस्तो बवाल छहरू छ नि, रोडहरू चाहिँ बवाल छ है साथीभाइ। यहाँ छ यो हाम्रो चाहिँ भित्र जाने चाहिँ हरित स्मृति पार्क पोखरी रहेछ। यहाँ स्वागतम स्वागतम, सबजनालाई स्वागतम, हामीलाई पनि स्वागतम। अब चाहिँ जानुपर्ने हुन्छ यहाँभित्र चाहिँ बवाल मचाउनु पर्ने हुन्छ हामी गएर चाहिँ होइन। यस्तो रहेछ, जङ्गल जङ्गल छ कि जङ्गल जङ्गल। मलाई त यही जङ्गल मन परेर खासमा चाहिँ आएको म चाहिँ। ल साथीभाइ, हामी त अब चल्दिएको है, चल्दिएको हामी चाहिँ, किनभने यहाँको चाहिँ बब्बाल हेर्नु न हौ साथीभाइ, बिच बिचमा बनाउने बाटो रहेछ, खोल्सा र खोल्सी पनि बनाउँछ।
यहाँदेखि बाटो रहेछ त।
यस्तो रहेछ नि यहाँदेखि चाहिँ यस्तो बाटो बाटो रहेछ क्या यता, कस्तो राम्रो बनाएको रहेछ होइन।
यो सहरतिर त हग्नु पनि पाइँदैन के।
एउटालाई गुवायो अरे साथीभाइ, यो जङ्गलमा आइसकेपछि गुवाएर।
गु मात्रै हग्नु पाउन।
हामी चाहिँ यहाँ खाजाहरू पनि छ।
मलाई त साथीहरू लाटे गुवाएको छ, गु हस्पिटल जाने।
छ्या। मनमा साथीभाइ हामी चाहिँ यता छौँ चटक्क लाएर। अनि त्यसपछि के यहाँ चाहिँ बबाल रहेछ हो। अनि यहाँ चाहिँ बिचबिचमा अनि कस्तो यस्तो हानिदिएको रहेछ क्या मान्छे हिँड्ने चाहिँ होइन, बाटोहरू हालिदिएको रहेछ, राम्रो रहेछ हो। म त फर्स्ट टाइम आएको हो, म त यता त आएको पनि थिइनँ। मलाई चाहिँ एकदम मन राम्रो लाग्यो कि भिडियोहरू बनाउनलाई चाहिँ यता आउँदा हुन्छ है साथीभाइ। कोही भिडियो बनाउने छ भने चाहिँ प्लिज आउनु होला, लोकेसन एकदम बबाल छ भिडियोको लागि चाहिँ होइन। यो पारी पारीतिर पनि पो रहेछ लु, त्यस्तो ल जताततै रहेछ, उहाँ घर पनि रहेछ उतापट्टि। वाउ, कस्तो बाटो राम्रो जान्छ। ल देखा साथीभाइ होइन, यहाँ चाहिँ एकदमै बवाल रहेछ ठाउँ चाहिँ, मलाई चाहिँ एकदम गुड लाग्यो हो। अनि यता तपाईँहरू आउन चाहनुहुन्छ भने यो चाहिँ हाम्रो त्यो चप्पन हो है, एकदम बवाल छ लोकेसन। भिडियोहरू बनाउनुको लागि चाहिँ एकदम मस्त छ साथीभाइ। हामी पनि त भिडियोहरू बनाउने भन्दै आएको खासमा चाहिँ, तर आफूलाई चाहिँ भिडियो खिच्नै आउँदैन नि त मजाले, त्यही पनि टक्क लाएर आइयो। हेर्नुहोस् बाटो बाटो बवाल छ हो। अनि म चाहिँ हिँड्दैछु यहाँ यसरी।
हिँड्नुहोस् अगाडि।
भाग्य कस्तो मजा आयो साथीभाइ। हाम्रो क्यामराम्यान चाहिँ यता छ टक्क लाएर। मेरो अचारको क्यामराम्यान यो भइरहेछ, राम्रो भिडियो खिच्छ क्या, भिडियो खिच्छ राम्रो, मतलब सिकाउँदा सिकाउँदा अलिअलि राम्रो खिच्नु थालेको छ यसले, त्यही भएर मस्त छ। ऊ त पुग्छ न खुसी, इतना खुसी नदिन्छु र नान होइन। साथीभाइ यति धेरै खुसी किनभने यहाँ चाहिँ खोला छ नि त, हामी चाहिँ माछा मार्नुपर्छ, हामी चाहिँ त्यहाँनिर इन्जोय गर्नुपर्छ भनेर चाहिँ आएको खासमा चाहिँ। अनि त्यसपछि खोला नदेखेर हामी चाहिँ स्याड भइरहेको थियौँ। खोला चाहिँ यहाँ यता रहेछ क्या होइन।
अनि नाच्दै हुनुहुन्छ खुसीले। अनि त्यही भएर हामी चाहिँ टक्लाएर अब खोला आइपुग्नु लाग्यो। वाउ बाबा, अरू त टोइलेट यहाँ रहेछ, खोला त्यहाँ रहेछ नि त साथीभाइ। खोला ऊ यहाँदेखि यस्तो आएको रहेछ खोला। फिसिङ गर्नुपर्ने हुन्छ आज चाहिँ हामीले। कम्मर भाँचेर नाच्न, यता फर्केर, यता फर्केर कम्मर भाँचेर नाच्नु, त्यहाँ डाँडा बसेर लु नाच्नु छिटो। गाजलु आँखा अर्का कहिल्यै छिटो आयो त। साथीभाइ हेर्नुहोस् कस्तो खतरा रहेछ हौ यहाँ चाहिँ, वाउ टाइपको रहेछ हौ। त्यहाँदेखि बलहरू खेल्नु मिल्ने ठाउँ पनि रहेछ हो। टक्लाएर अनि यहाँ यस्तोमा चाहिँ बस्ने ठाउँहरू स्पोटहरू बनाइदिएको रहेछ क्या, पिकनिक स्पोटहरू पनि रहेछ त्यहाँ टन्नै होइन। हामी चाहिँ यहाँ छौँ, अब एकछिन बस्नु पर्ने हुन्छ, घाम चाहिँ डेन्जर लाग्यो हो। अनि त्यसपछि त्यही भएर यहाँ बसिरहेको। हामी चाहिँ यहाँ आराम विश्राम मारियो। अब चाहिँ यहाँ चाहिँ अब टक्क लाएर माछा मारेर माछा मार्ने भनेको साथीभाइ खोलामा मलाई त फोहोर लाग्यो, अल्छी लाग्यो, नमारेको होस् भनेर आएको।
माछा मारेर थाकेर बसेको हामी। मार्ने भन्नु न।
ओह मार्ने भन्नुहुन्छ, अब माऱ्यो भने अभियसली पनि अवश्य पनि भिडियो आइहाल्छ। हाम्रो चाहिँ अब यहाँ खाजासाजा खाएर चाहिँ अनि ओह यो आमुले चाहिँ खाजा खुवाउँदैछ, अनि खाजा खाएर चाहिँ अनि अब जानुपर्ने हुन्छ।
बनाउँछ अरे
यो बोक्नु झ्याउ लाग्यो, झ्याउ भयो कि साह्रै अल्छी लाग्यो मलाई त, अझ त अल्छी मात्रै लाग्छ साथीभाइ।
यसले त जिउ खाँदैन पानी, जिउ खाँदैन छैन।
अलिअलि खाने
साँच्ची पानी छैन
खोलाको पानी गरेर खाने बेला।
खोलाको किनारमा। आऊ चर्च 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 गर ल। ए
यसरी क्या पोखिनुपर्छ जहिले पनि।
ए के गर्छ?
भएन भएन क्या।
ए प्रभु,
ए नपक्राउनु न ल, अलि
ए त्यो त ऊ नियम यस्तो भएर।
पार्टी मनाइ।
मलाई चाहिँ चक्लेटको पार्टी।
ए चक्लेटको पार्टी, यसले चाहिँ खानु हुँदैन, त्यही भएर खाएन।
खै पानी बोक्नु पर्छ नि एउटा, कसरी सम्झाइन यो।
मजा आयो चिसो खाँदा है
नखाने कुन दिन क्लास हुन्छ अनि
साथीभाइ। यो चाहिँ कस्तो मिठो लाग्छ हो, यो चाहिँ खाएको भिडियो बनाउँदा
काट्दै खाँदै अस्ति त मैले सिकेको थकाउलेको एउटै राख्दा त काटेर।
पकाउलेको टर्रो
मिठो लाग्छ।
टर्रो।
ल साथीभाइ जङ्गल पस्थ्यो हामी त फेरि पनि त्यहाँ खाजासाजा खाएर है। घाम चाहिँ त्यस्तै लागिरहेछ, नजाम भनेको कि यिनीहरू त जानै खोज्छ हो, भेना त जानै खोज्छ। त्यही भएर हामी चाहिँ माछा नि मार्ने रे हौ। खोला कसैलाई तिर्खा लाग्यो रे, चिसो हुन्छ जाम खोला भन्छ हो। अन्त हामी चाहिँ ल्या जङ्गल पसेको जाँदैछौँ। जङ्गलहरू न यस्तो छ, अब कहाँ हो कहाँ खोला परतिर रहेछ जाँछ हो त गइदिउँ बल्ल बल्ल त आएको भनेर हामी चाहिँ हिँडेको फेरि होस् ठिकै छ केही छैन भनेर। तर जङ्गल छ कि साथीभाइ, अब सबै सेतो लुगा लगाएर आएको, सबै लुगातिर त्यो पस्छ होला जस्तो लाग्यो मलाई चाहिँ। नजाम भने जाम भन्छ, के गर्नु हो कुन्ने। ऊ उहाँ पुगिसक्यो, के साह्रो हो नि खोला खोज्दै। गाउँघरको मान्छेलाई के गर्नु, वन जङ्गल खोलै मनपर्ने के, जहाँ गए पनि ठिकै छ, केही छैन। ल माछा मार्दैछ है हाम्रो बुहिनीले। लु खोला खेल्छु भन्दा यही हो चम्किने, खोला खेल्नुहोस् मजाले, हामी चाहिँ यता यता बस्छौँ। ल हिँड्नु अब के
के थाहा लाग्दा गऱ्यो भने थोरै त
अब यिनीहरूलाई खोला माछा कति पक्रिँदो रहेछ म देखाउँछु। आयो भेना भयो।
मार्नुभयो।
तलतिर जाने होइन,
एउटा मारो भने कान काट्छु।
जीवन उसका है पानी, यता हेर्न, जीवन उसका कस्तो छ अरे।
नेपाली
अनि हामी यहाँ खोलाको बगरमा ख्यालठट्टा नगर न, कस्तो राम्रो भयो। दुईजना चाहिँ मार्दैछिन्, के मारे हो नि, हामी चाहिँ नबस्ने किनभने सुज लागेकोले यिनीहरूले चाहिँ खोल्यो। हामी चाहिँ म चाहिँ नपस्ने, म चाहिँ नमार्ने। आज झन् साह्रो यस्तो धमिलो पानी आएछ कि, किनभने माथिल्लो मान्छे रहेछ, त्यही भएर चाहिँ त्यो धमिलो आयो झन् पानी।
पक्रिन्छ क्या माछा तलतिर, कसले कान काट्ने।
माछा पक्रिने मान्छे माछै जस्तो छ नि, भुन्टे न भुन्टे तल रहेछ, त्यही भएर बसेको हामी चाहिँ यहाँ चाहिँ। अब एउटा माछा मारो रे यहाँनिर, कहाँ हरायो कि। हामी चाहिँ नपसेको साथीभाइ, किनभने अब खोइ सुज खोल्नु पर्छ, त्यही भएर हो। खै त कहाँ झरिरहेको थियो। अजेलो आँखा अर्खाको नहेर्नु, त्यसरी भने हामी चाहिँ जिस्काउँदै बस्नु, हामी चाहिँ नमारेको खोलामा नजाने हो।
खोइ झन् डरे मरे।
दुईजना चाहिँ यहाँनिर। ओ मछलीहरू
शनिबार आउने मोटीसँग मात्र
कहाँ? अँ के खानु आउनु?
माछा मार्नु तिमीहरू त गइसक्यो नि त। केटा
साथीभाइ हामी पनि नपस्ने भन्दा भन्दा खोला पनि पस्छ होइन। मेरो चाहिँ हालत यस्तो छ यो। ए ए ए यो चाहिँ पस्नु चाहिँ पस्यो होइन, माछा चाहिँ कता कता हो कता कता। तिम्रो मुहारमा हाँसो छर्न पाऊ, तिमीलाई बचाएर आफू मर्न पाऊ। ल साथीभाइ चर्ती कला होइन भन्दै हामी चाहिँ अब चाहिँ हिँडेको होइन, टक्क लाएर यस्तो यस्तो रहेछ। यता गहिरो छैन हो? ए अनि टक्क लाएर हिँडेको सबै निक्लिसक्यो। अब चाहिँ खोलामा त माछा पनि भेटाएन साथीभाइ, मजा चाहिँ आयो, तर अब मजा चाहिँ आयो होइन। खेल्दा खेल्दा गएर हामी चाहिँ अब चाहिँ हिँड्ने सबै भिजी पनि सक्यो। अब चाहिँ जानुपर्ने हुन्छ, दुई भइसक्यो। अनि लु मजा आएको सधैँ मजा आएको। यहाँ चाहिँ यस्तो छ। आइया केले भन्छ नि, सिसा रहेछ। यो सिसाले साथीभाइ मऱ्यो नि मऱ्यो। सिसा रहेछ, सिसाले काटो मेरो त खुट्टा काटो यार, सिसाले काटो मेरो त खुट्टा। उता सिसा रहेछ कुद्दा। सबजना माछा मार मछलीहरू कति माछा मऱ्यो, कति माछा मऱ्यो।
सुटिङको लागि आएको के?
एउटा मऱ्यो भने कान काट्छु भनेको, एउटा मरेन।
लु कान काटिहाल, काट काट कान कान। खोला चाहिँ मस्त छ अझै। हामीले चाहिँ यो खोलामा चाहिँ एकदम मजा हान्यो, मस्त माऱ्यो। अब चाहिँ जानुपर्ने हुन्छ। मेरो चाहिँ खुट्टा पनि काटिगयो साथीभाइ, यहाँ ब्लड आइरहेछ।
खै देखाउनु त।
चर्ती कला हेर फेरि चर्ती कला
फेरि।
लु न, चर्ती कला छैन।
अहिले मन्ट
लु भयो भयो। हामीलाई चाहिँ डर। हामी चाहिँ यहाँ खोला तरिसकेपछि हामी चाहिँ यता लागिसक्यो। अब चाहिँ यहाँ हामी चाहिँ गाउँ हुँदै हुँदै जाने क्या होइन। टक्क यता त गाउँ रहेछ, कस्तो राम्रो छ गाउँ। गाउँ हुँदै हामी चाहिँ अब उता जानुपर्ने हुन्छ क्या। उहाँ चाहिँ ऊ त्यहाँदेखि हो बाटो चाहिँ ऊ यहाँ परदेखि हो, त्यहाँदेखि तर्नु पर्ने। पानी पानी भएकोले हामीले चाहिँ सुच्न खोल्नुलाई अल्छी लागेर चाहिँ अनि हामीले चाहिँ फेरि यताबाट आइदिएको कि साथीभाइ। साथीभाइ म चाहिँ हाम्रो अर्ग्यानिकवाला पिङ खेल्नु गइरहेको छु। यसले चाहिँ ओह्रालो गरेर खिच्छौ। अर्ग्यानिक पिङ खेल्नु गइरहेको छु साथीभाइ यहाँ चाहिँ।
भोलात्तै पार्ला, भोलात्तै पर्छ र नि त आउँछ अर्ग्यानिक पिङ।
खोलाको बिचमा गएर
भोलात्तै हुन्छ र।
चिप्ले के
लु मन्जु मन्जु खेल्दा
आफ्नै जिउ थाम्नै सकिनँ के। लु गौ खेल्ने खेल, लु खेल। अर्ग्यानिकवाला पिङ आउँदा बबाल जान्छ नि त होइन। लु खेल खेल खेल, लु को खेल्ने खेल न, पाले पाले ल लु। अर्ग्यानिक पिङ हो क्या हाम्रो चाहिँ। अब अर्को भ्यागुती पनि गएर मर्छ होला यो चाहिँ है। लु आज यो चाहिँ पिङ हो, बरको उयो रहेछ कि साथीभाइ।
यो यता भएको भए चाहिँ खतरा हुन्थ्यो कि।
हामी त गाउँतिर यसरी खेल्थ्यौँ पै बच्चामा है, त्यही याद आइदियो। ल ल ल जाउँ आइ। अब हामी चाहिँ चलिदिनु पर्ने हुन्छ, हामीले धेरै चल्ती कला गरिसक्यो कि त्यहाँदेखि त। साथीभाइ गाउँ चाहिँ यसरी बाख्रा पालनहरू रहेछ हो। यता चाहिँ हामी चाहिँ गाउँ पस्यौँ। यहाँदेखि चाहिँ अब त्यहाँ पुल छ, पुल कटेर जाने हो क्या गाउँतिर आइदिएको। ल हामी चाहिँ हाम्रो गाईघाटको गाउँतिर घुम्दैछौँ हामी चाहिँ। यहाँ आरुहरू पनि फलिरहेको रहेछ। यसको सिजन हो नि त ल। गाउँतिर त यस्तो फल्छ नि त। अब त हाम्रो गाउँतिर पनि टनक्क छ अहिले त गाउँतिरै। यता हो, यहाँबाट होला टक्क लाएर पुल।
यताबाट पुल
साथीभाइ हामी चाहिँ ऊ यहाँ परको पुलमा जाने चक्करमा हेर्नु जङ्गल जङ्गल पस्यो, स्याहाँ भयो माछाले स्याहाँ भयो। अनि सल्लाहको छ। ए सल्लाह के पऱ्यो यो बुनु, के पऱ्यो यो रुख? यो रुख के सल्लाह सल्लाह अँ सल्लै सल्लाह रहेछ हो यतै।
ए सल्लाह होइन साल।
ए सालको पातहरू यहाँ पनि काँडाले पनि घोचिदियो साथी। आज त मलाई दसैँ लागेको थियो क्या, कता कता घोचिदिइसक्यो, खुट्टा नि काट्यो। मर्छु होला हौ अब त, मर्छु होला आज त। खुट्टा अब भरे राति कति दुख्ने हो, सिसाले काटिदियो।
यहाँ पनि काँडाले पच्चेको चाहिँ त्यो छ्या ब्याड लक रहेछ। मलाई चाहिँ मजा आयो, तर आज यस्तो यस्तो बाटो हिँड्नु उहाँदेखिको वे हामी चाहिँ उता जानुपर्ने हुन्छ उता। यता त च्यान घारी पो रहेछ हो। त्यहाँ त च्यान नै च्यान रहेछ। यहाँ माथि माथि हामीलाई त थाहा भएन नि त यताबाट आइदिएको, तर हामी पुल चाहिँ पुग्यो फाइनल्ली। च्यानै च्यान रहेछ हो यो साइड त। उता माथितिर पनि हामीलाई त थाहा नै भएन नि है च्यान छ भनेर। त्यही पनि केही छैन त्यस्तो नि। उतानिर त्यता पनि च्यान च्यान रहेछ। के थाहा त हामीलाई यता च्यान छ भनेर होइन, तर हामीलाई डर लाग्दैन कि। आम्मा, यहाँ त कति धेरै रहेछ। ऊ हेर्न माथितिर सबै च्यान च्यान पो रहेछ यता त। ऊ किन त्यहीँदेखि पनि कटिँदो रहेछ। ल साथीभाइ, रङ्गी र चङ्गी पछि अनि हामी पनि मरेपछि यस्तै त हुने। यो पनि च्यानै होइन, होइन र? मरेपछि हामी पनि पछि यस्तैमा हुन्छ त नि होइन। यो चाहिँ पुरै यता चाहिँ च्यान घारी रहेछ क्या। अनि यहाँ बस्ने ठाउँ पनि रहेछ, त्यहाँ गएर बसिरहेको भने अब चाहिँ हामी यता छौँ। ए च्यान हेर्नु सक्नुहुन्छ। हजुर, आज पर्तिर रहेछ। ल ल साथीभाइ, यहाँ त पुरै च्यानले पनि रङ्गी चङ्गी भयो।
उनीहरूले कति राम्रो लेखेको, म जहाँबाट आएको थिएँ त्यहीँ फर्केँ अरे।
लभ गट सोल्ड
खोइ कहाँ?
Whenever we come from, we shall return अरे।
रिटर्न।
अर्थात् हामी जहाँबाट आएका थियौँ त्यहीँ फर्किनुपर्छ।
जाऊँ न जाऊँ ल, छिटो जाऊँ।
दामी लेखेको।
झुलाइसक्यो फुचुला अनि च्यानले गर्दा पनि बबाल राम्रो रहेछ।
उता त चट्टान हालेको हेर्नु न भेना।
अनि ल हामी पनि पछि यस्तै हुन्छ मलाई। अँ के त्यसो भन्दै नआउने, यहाँ बसिरहेको सुनिरह होला अहिले बिचरा होइन धनी
यो नि राई बिचरा उयो त पनि छ। होइन होइन दाइ, यता त झन् बनाएकै रहेन रहेछ हेर नि, त्यत्तिकै पुरिदिएको मात्रै रहेछ।
होइन होइन धनी धनी भनेको। अँ आमामामा, यता त च्यान घारी पो रहेछ त।
है भेना,
अनि मान्छे त यता टन्न हिँड्दो होला त है।
राति आउनु पर्ने छ यहाँ त।
अनि मन्जुलाई झुन्डाएर यहाँनिर यिनीहरू सबैजनाले। साथीभाइ हाम्रो तकलर हामी चाहिँ पुल चाहिँ अघिदेखि आउने होला उता उता हामी च्यान घारीतिर घुम्दा घुम्दा साथीभाइ थाहा नै भएन नि त। खासमा चाहिँ यही पुल आउने भनेर चाहिँ हामी चाहिँ हिँडेको होइन, यहाँबाट तर्ने भनेर।
माथि देखाउनु त म सुन्दैन।
आम्बो कहाँ हो कहाँ हो त देखाएको छु दाइ।
माथि खतरा माथि देखाउनु न, खतरा है।
ए पुल हेर्नुहोस् साथीभाइ, गाईघाटको पुल। म्याउ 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 म्याउ। कति एक्साइटेड भयो आजको दिन, कस्तो भयो भनिदिनु होला सबैजनाले, भन। टु मच टु मच रमाइलो इन्जोय गऱ्यो हामीले चाहिँ साथीभाइ होइन। अनि चाहिँ त्यो अब चाहिँ घर फर्किनु पर्ने हुन्छ। अनि त्यसपछि अब यो पुल तर्ने भनेर हामीले चाहिँ उहाँदेखिको आएको होइन, फाइनल तर्यो होइन। आज दिन चाहिँ यो मस्त भयो आज चाहिँ हाम्रो चाहिँ फेरि। वाह क्या दामी छिटो भाइ। उयो मास्तिर छ च्यानै च्यान रहेछ साथीभाइ, हामीलाई चाहिँ थाहा होइन नि त। ल ल साथीभाइ, हामी चाहिँ यता वारीपट्टि आइपुगिसक्यौँ। हामी चाहिँ उहाँ पारी थियौँ, उहाँ पारीबाट उहाँ यस्तो तर टक्क लगाएर यता आइपुग्यौँ। उता च्यान अनि यता चाहिँ उनीहरूको त्यो ऊ हुन्छ चौताराहरू हुन्छ नि, त्यता बनाएको रहेछ।
सुन्न यहाँ सुन्न,
अँ भन्न भन लु भन।
पानी बजेको,
अब यसको पानी हुन्छ भित्र, बजा त।
पानी बज्छ त। ऊ
सुनेस्? अँ के आज हामी जानु पर्ने हुन्छ साथीभाइ। यो दिन यता आज हामीले दिनभरि मोज चाहिँ दह्रो हान्यो। अब चाहिँ फर्किनु पर्ने हुन्छ साथीभाइ होइन।
यहाँ धोती थियो नानी,
अब धेरै घुमेर चाहिँ भएन भनेर चाहिँ अब फर्किनु चाहिँ पर्ने हुन्छ है साथीभाइ।
त्यहाँ हग्नु बसिरहेको छ कोही मान्छे, पिकनिक रिसोर्ट त्यता पनि हो।
अनि अब आजको भिडियो मेरो यति नै होला साथीभाइ होइन। अनि त्यसपछि सी you next video. अनि thanks for watching. सबैजनालाई माया छ है सबैजनालाई। See you next video. Bye bye साथीभाइ।